Welcome back to my new another vlog. हजुरलाई स्वागत छ मेरो नयाँ भ्लगमा। त्यो चाहिँ म कुवैत सिटीमा रहेको एउटा नयाँ पार्कमा चाहिँ त्यहाँ चाहिँ जान लाग्छु। त्यहाँको आज भिजिट गर्नेछु। हजुरहरूलाई म त्यहाँको बारेमा केही इन्फर्मेसन र जानकारी दिनेछु। त्यहाँको ढुकुर चरा ठोकेर लुकिङ ग्लासमा अड्किरहेछ। सो ब्याड लक। यतै ओर्लिँदा हुन्छ? मिल्छ? ल ल, धन्यवाद दाजु। ल है, अब ठ्याक्कै ओर्लियो ल। फाइनली अहिले चाहिँ बसबाट उत्रिसकेको छौँ। मसँगै साथी पनि छ यहाँनिर। र तपाईँहरू देख्न सक्नुहुन्छ, आज घाम पनि एकदम दामी लागेको छ। ल हेर्नु त, सिटीको वरिपरि। आज चाहिँ ऊ त्यो परको पार्क जानु पर्यो। पुल पनि कति लामो हो। पर चाहिँ देख्न सक्नुहुन्छ कुवैत टावर। त्यो चाहिँ अस्ति नै भिजिट गरिसकेको छु मैले होइन। अब त्यो यहाँबाट देख्न सक्नुहुन्छ कुवैत टावर। तपाईँ देख्न सक्नुहुन्छ, यो चाहिँ सालमियाबाट आइरहेको बाटो हो र यताबाट तपाईँ कन्टेनर होटेल हुँदै ल उता कुवैत टावर, यता चाहिँ हाम्रा बिल्डिङहरू हेर्न सक्नुहुन्छ। ल हेर्नु, कुवैत सिटीको बिल्डिङहरू, सिग्नल। ल हेर्नु। फाइनली पार्कभित्र चाहिँ आइपुगेको छु है। तर पार्कको नाम चाहिँ के हो थाहा छैन, अब सोध्नुपर्छ अहिले यहाँ मान्छेहरूसँग के रहेछ यो पार्कको नाम। जाउँ। मजाले जङ्गल सङ्गल हरियाली छ। केही पार्कको रुलहरू चाहिँ रहेछ, यो रुल चाहिँ फलो गर्नुपर्ने हो सबैजनाले। भाइ, ये पार्क का क्या है नाम, आपको मालूम है? क्या है? हाँ, पार्क मालूम नहीं? बंद है या ओपन है? वो डोर तो बंद है वो साइड से। ओके, thank you. हाँ, त्यही आकाशी पुल तर रोड क्रस गरेर आउँदा चाहिँ यहाँ चाहिँ डोर चाहिँ बन्द देखियो है। अब जहाँसम्म लाग्छ अर्को साइडबाट मान्छेहरू चाहिँ हिँडिरहेछ, अर्को साइडपट्टिबाट चाहिँ जानुपर्छ जस्तो लाग्यो होला सायद। मान्छेहरू भित्र त इभिनिङ वाक गर्न थालिसकेका छन्। अब भित्रपट्टि गएर हजुरहरूलाई मैले देखाउने छु है त त्यहाँको दृश्यहरू। हुनुहुन्छ, मान्छेहरू हिँडिरहेको छ। यो बिल्डिङको नाम के हो फेरि? बिल्डिङ त अल्गो छ, परबाट नि अल्गै देखिन्छ, नजिकबाट अल्गै छ। पार्क चाहिँ जस हरियाली मरुभूमिको देश भए पनि वन जङ्गल फुलहरू चाहिँ एकदम दामी छ। छेउमै होला भनेको सिटी, तर सिटी त अझै पनि कुवैत सिटी अझै धेरै नै पर रहेछ। परबाट चाहिँ नजिकै देखिँदो रहेछ, तर नजिक आउँदा चाहिँ अलिक टाढै रहेछ हेर्नु त। बाहिर चाहिँ एकदम हरियाली, क्या दामी ग्राउन्ड रहेछ ल हेर्नु त। कुवैत सिटी र त्यहाँ आसिमा मलको पछाडिको भाग हेर्नु त। आज घाम पनि क्या रमाइलो लागेछ, दामी देख्दो रहेछ। त्यो रहेछ मेन गेट, इन्ट्रान्स फेरि नै रहेछ भित्र जानलाई। Actually brother, what is the name this park? Okay, okay, okay. The park name?
Park name Shahid Park.
Shahid?
Shahid Park.
Shahid Park. Okay, thank you so much. Nice to meet you. Sorry for that. Okay, okay. Shahid Park र पार्कभित्र चाहिँ प्रवेश गरिसकेको छु म। धेरै राम्रो हो, अति आनन्द लाग्ने ठाउँ रहेछ। हामीतिर खोलातिर पाइने खर यहाँ पनि पाइँदो रहेछ। दामी भ्यू। पछाडि देख्न सक्नुहुन्छ मान्छेहरू भिजिट गर्नलाई आउँदै यहाँ पार्कमा हेर्नलाई घुम्नलाई होला। रमाइलो ठाउँ छ, तपाईँहरू पनि आउनु सक्नुहुन्छ घुम्नलाई। वाउ, कति राम्रो फुलहरू हेर्नु त, दामी रहेछ क्या पार्कभित्र फुलहरू चाहिँ। पार्कका नाम क्या है यहाँ? भिडियो बना रहा हूँ। शहीद पार्क।
शहीद पार्क।
हाँ, वो पार्क तो देख रहा हूँ रास्ता से है ना, किसी बहुत दिन से आने के लिए मन किया था, पार्क का नाम ही पता नहीं।
भाई, एक मिनट में अच्छा ही पार्क है।
अच्छा है ना, वो ब्लू बर्ड सालमी में ब्लू बर्ड में है ना, उधर तो देखा था, इधर पहला बार आ रहा हूँ इसीलिए। ब्लू बर्ड मालूम है आपको सालमी में?
सामने।
उधर भी जाओ, बहुत अच्छा है उधर। हाँ।
वो पार्क है ना?
वो पार्क बड़ा है उधर।
नाम क्या है?
ब्लू बर्ड पार्क बोलता है, जो वो क्या बोलते हैं, लुलु एक्सचेंज है ना, लुलु का सामने है उधर। सालमी में ब्लू बर्ड पार्क देखो है ना, उधर भी अच्छा है, ऐसे बड़ा है। ओके, thank you. हाँ भैया, ओके ल। हाँ, भिडियो चल रहा है, वो ब्लॉग बना रहा है क्या? Thank you so much. ल साथीहरू, यहाँ चाहिँ बङ्गलादेशको साथीहरू रहेछ, उनीहरूलाई सोधेअनुसार शहीद पार्क भन्दैछ त नेपालको चाहिँ शहीद पार्क, शहीद पार्क रहेछ, शहीद पार्क चाहिँ रहेछ यो। मैले चाहिँ शहीद सुनेको छु, अनि शहीद पार्क ल दामी रहेछ ल। हेर्न सक्नुहुन्छ कति राम्रो ठाउँ, युरोपतिरै घुमे जस्तो लाग्यो। ल त कति रमणीय ठाउँ। हजुरलाई अझै पनि देखाउँदै जानेछु यहाँको दृश्यहरू। मेन रोडमा आएपछि हाइवेमा देख्न सक्नुहुन्छ तपाईँको यो चाहिँ पार्कबाट ठ्याक्कै भित्र यता रोड क्रस गर्नु मिल्छ, पारिपट्टि जान मिल्छ र यता चाहिँ वारी पार्कभित्रबाट जानु मिल्छ। कति राम्रो। ताल बनाइदिएको रहेछ, समुद्र जस्तै ढुङ्गाहरू पनि समुद्रको ढुङ्गाहरू राख्दै होला, कस्तो दामी। ल यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, सानो ताल बनाइदिएको रहेछ। ल ठ्याक्कै ढुङ्गाहरू पनि ट्याक्कै समुद्रबाट पोखरी भन्ने कि ताल भन्ने, कति दामी रमणीय दृश्यहरू, रमणीय ठाउँहरू बनाइदिएको छ कुवेत सरकारले। ल कति राम्रो छ। ल ठ्याक्कै मालिया कुवेत सिटीको पछाडि माछाहरू पनि रहेछ। यहाँ देख्नुहुन्छ कुवेतको झन्डा। ल अलिअलि हावा अलिकति नचलेको कारणले गर्दाखेरि झन्डा चाहिँ अलिक फरफराउनु पाएको छैन।
फोटो खिच्ने रिक्वेस्ट गरेर
हावा आयो भने चाहिँ दामी देखिन्छ। ल फोटो खिचिदिइरहेछन् यहाँनिर देख्न सक्नु। को नाम चाहिँ ग्रिन बेल्ट लेक रहेछ पोखरीको नाम चाहिँ। यहाँ चाहिँ स्मोकिङ गर्न not allowed, डगहरू ल्याउन not allowed र कुकिङ गर्न not allowed र फोहोर फाल्न not allowed रहेछ। ग्रिन बेल्ट लेक कति रमणीय शान्त ठाउँ छ क्या। तपाईँहरू पनि आउन सक्नुहुन्छ यदि कुवेतमा हुनुहुन्छ भने, त्रिपल लाइन बस चढेर अथवा यतै वरिपरि हुनुहुन्छ भने पनि हिँडेर आउँदा पनि सक्नुहुन्छ। मेन हाइवेको नजिकै छ यो पार्क चाहिँ, सेहत पार्क भन्छ। धतुरोको रुख जस्तो छ, धतुरोको रुख पनि पाइँदो रहेछ कि यहाँनिर। हेर्नु त लेक, माछा पनि टन्नै धेरै रहेछ माछाहरू। Green belt lake side area धेरै नै राम्रो ठाउँ रहेछ। पहिलोचोटि आउँदैछु म, नेक्स्ट टाइम पनि आउनु पर्ला। यदि तपाईँहरू पनि आउनु चाहनुहुन्छ भने आउनु है, कुवेतको सेहत पार्कभित्र है। लोकेसन यहाँको म्याप रहेछ। हो, धतुरो जस्तै लागिरहेछ मलाई। ल तपाईँहरू कमेन्टमा देख्नुहोस् है, के को रहेछ यो बोर्ड चाहिँ। खोल्सा बगे जस्तै छ साउन्ड पानीको आवाज। यहाँ चाहिँ बिरालो पनि कति दामी बिरालो हेर्न सक्नुहुन्छ बिरालो।